होराइजन चोक भनेको यसैलाई भन्छ होराइजन चोक।
हजुर।
होराइजन चोक चाहिँ यसलाई भन्छ साथीभाइ हो।
ए।
केही दुःख छैन, गाडी चलाउन चाहिँ काठमाडौँ जस्तो छैन, आनन्दले हात छोड्दै छोड्दै पनि चलाउन सकिन्छ। न केही छ, बाटो ठुलो। अब त आज हामी ठुलो हाइवेमा निस्किन्छौँ। होराइजन चोकमा आयौँ। होराइजन चोक भनेको चाहिँ यो हो। अब होराइजन चोकको यहाँ माथि लाग्छौँ। वाह, स्कुटी यहाँ बोबाल सामान लिएर जानुभयो रहेछ। मिठो यो बाटो त।
अँ।
हामी अब राजमार्ग चौडा आयौँ। तैँले पढ्ने भनेको कालिका स्कुल भनेको यहाँ, कालिका स्कुल यहाँ,
हजुर। यही हो। हो।
त्यो कालिका स्कुल गेट आउँछ कालिका।
यो कालिका स्कुल। हजुर।
तल कालिकाको गेट देखाउँछ, कालिकाको गेट त्यो गेट हालेको छ क्या तल अलिक माथि हो होइन, होइन कालिकाको गेट, कालिका स्कुलको गेट त औ त्यो त्यही हो, त्यो कालिका
यो कालिका। अँ। उहाँ रहेछ।
स्कुल माथि चौडा मार्गतिर लाग्यो। मान्छे चाहिँ भर्खर भर्खर आएको। मन्दिर हो। यहाँदेखि उता चाहिँ काठमाडौँ जाने बाटो, काठमाडौँ जाने बाटो उता
हजुर। उता
चौडाबाट उता लागेपछि काठमाडौँ।
चौराहा।
यो तलको चाहिँ सुनौल जाने बाटो हो भने उतातिर लागेपछि काठमाडौँका लागि बस छुटिसक्यो।
ए।
चौडा राजमार्ग निकै होला उता काठमाडौँ जाने।
यसलाई लखन चोक भन्ने रहेछ होइन?
यो चौडाको द्वारिका सिनेमा हल, हाम्रो द्वारिका सिनेमा हल चन्द्र दाइले काम गर्ने जहाँ चाहिँ यहाँ हो। यदि फिल्म हेर्न मन छ भने यो नेपाल ब्याङ्क लिमिटेडमा आउनु हो, त्यसको उपर द्वारिका सिनेमा हल। अब हामी माथि मिलन चोक नजाने भन्ने सोचमा भयौँ। मिलन चोक अस्ति नै गएको। पश्चिमाञ्चल फाइनेन्स भनेको बिल्डिङ, पश्चिमाञ्चल फाइनेन्सको बिल्डिङ कुन हो?
खै म त भर्खर नयाँ नयाँ।
ए यो पश्चिमाञ्चल फाइनेन्सको बिल्डिङ। अब यहाँ त हामी फेरि निस्किन्छौँ, त्यही बाटो लाग्ने मिलाउँछ। धेरै नघुमौँ, घुम्दा घुम्दै थाकिरह्यो। आजको दिन चाहिँ घुम्दै नै गयो। बाइक पनि धेरै तातिरह।